यसै गरी यस स्काउटका संयोजक यसै गरी यस स्काउटका संयोजक श्री गोपाल ढकालज्यूलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी यस विद्यालयका रेड क्रसको संयोजक श्री केशव ढकालज्यूलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु।
नमस्कार।
सम्पूर्ण शिक्षक शिक्षिकालाई पनि आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु।
सबै साथीहरूलाई पनि त्यो पछाडि राख्नु नबुझेको हो।
आज शुक्रबारको दिन स्काउट कार्यक्रम राखिएको हुनाले हामीले यहाँ विभिन्न कार्यक्रमहरू गर्नेछौँ। पहिलोमा रहेको छ गोडाचाल, दोस्रोमा सलाम गर्ने, हात मिलाउने अनि पञ्च ताली, स्काउट ताली रहेको छ। प्रथममा हामी गोडाचाल गर्नेछौँ। म पहिला 1 2 3 भन्छु अनि त्यसपछि फेरि 1 2 1 2 1 चेक 1 चेक भन्छु है। कसैलाई आउँदैन भने यता सिक्दै जानुहुन्छ, यताउता हेर्ने अनि आफै सिक्नुहुन्छ है त।
सिक्दै जान्छ होला।
1 2 3 1 2 1 2 1 चेक 1 टेक
अलि हान यसरी, अलि झ्याप्पै हान,
2 1 2 1 2 1 2 1 चेक 1 टेक।
ठ्याक्क मिल्छ नि,
फेरि एकपटक 1 2 3 1 चेक 1 चेक 1
हुन्छ त्यो। 2 1 2 यस्तो गर्ने नि, 1 2,
पटक 1 2 3 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 चेक 1 टेक।
अलि छिटो भयो, गुड, मिलेको छ। ओइ अलिअलि सानो सानो भाइ बाहेक अरूको मिलेको ठिक छ।
1 2 3 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 चेक 1 टेक।
अलि लामोसँग है, अलिक झ्याप झ्याप हुनुपर्छ है, झ्याप्प। खै आवाज आएको, सलाम गराउनु
त्यहीँबाट एकचोटि सिकाउने कि सबैलाई हुँदा त फेरि लाइन लाँदा गाह्रो हुन्छ कि
होइन होइन। पहिला यस्तो गरौँ, हेर यो चोरी औँला, यो बुढी औँलालाई यस्तो लगाउँ। स्काउट ग्रुप हाम्रो अगाडि बाँध्ने सम्पूर्ण सरहरूको लागि एक पटक सलाम गर्दा, सलाम गर। म छोडेको छैन है, मैले के भन्नु, स्काउट ग्रुपले हात झार्दा हात झार, यो भनिसकेपछि मात्रै है, फेरि एकचोटि है, सलाम गर, एकैचोटि सलाम गर, मैले सलाम गर। स्काउट ग्रुप एकसाथ सलाम गर्दा सलाम गर, हात झार्दा हात झार, बुझ्छ नि, यसलाई हामी सलाम दिन्छौँ।
सबैले हात झार, हात झार। पुनः एकपटक स्काउट ग्रुपले सलाम गर्ला, सलाम गर। स्काउट ग्रुपले हात झार्ला, हात झार।
तिनचोटि हो नि।
ताली 1 2 3 4 5 1 2 3 4 5 1 2 3। Scout scout clap. पुनः एकपटक स्काउट स्काउट क्ल्याप।
अर्को स्काउट पञ्च ताली भन्ने, स्काउट ताली चाहिँ हामी प्रायः जसो आफू स्काउट भएका साथीहरूलाई दिइन्छ, स्काउट सरलाई दिइन्छ। र त्योभन्दा माथिल्लो स्तरको त्यस्तो हामीले मान्नुपर्ने मान्छे आयो भने पञ्च तालीबाट हामी स्वागत गर्छौँ है। जस्तो हामीले कहिलेकाहीँ हाम्रो वार्षिक समुदाय कहिलेकाहीँ आउँदा कहिलेकाहीँ पञ्च ताली भनिन्छ, बालिकाको अध्यक्ष आउनु होला अथवा कोही ठुलो मान्छे आउला होइन, सर आउनु होला, स्काउटले दिनु पर्यो भने के अरे स्काउट ताली दिइन्छ। त्यो चाहिँ हामीले विचार गर्छौँ। अब हाम्रो अर्को स्टेप छ, हात मिलाउने जहिले पनि हाम्रो यस्तो अवस्थामा हुन्छ। यो कोणमा हाम्रो स्काउटको यस्तो हुन्छ, यस्तो कोणमा हुन्छ। र यो कोणमा हात मिलाउनको लागि मैले साथीहरूलाई यसरी बनाएको छु। यहाँ सुन है, हात मिलाउन यो दुईटा साथीहरूलाई गएर मिलाइदिनु। यो यसरी यसरी फर्किन्छ अगाडि तिम्रो काम। यो साथीलाई, यो दुईटाको साथीलाई यसरी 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 फर्काउनु। यो दुईटा साथी यता यता तिम्रो यो
2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 1 1 1।
लामो गर भाइ।
पुनः एकपटक स्काउट ट्रुप सलाम गर, हात झारला, हात झार,
अब दायाँ फर्कला। अब मैले सुने दायाँ फर्कला भनेपछि हेर है, देखिने यतिखेर यहीँबाट त्यो कुर्कुच्चोलाई टेकिरहन्छ अनि पैतालाको भागलाई हल्का उचाल्छौँ यसरी। अनि त्यसपछि हामी यसरी रोटे गर्छौँ, चेन्ज गर्छौँ, त्यसपछि अर्को यस्तो गर्छौँ। यो दायाँ फर्क बायाँ फर्क भयो भने फेरि देब्रे खुट्टालाई यस्तो गर्छौँ, यता तान्छौँ र सिधा यस्तो गर्छौँ। आफ्नो कता देब्रे हात त्यति मात्रै यस्तो गर्ने सिधा भएर।
सिधा नजर, बायाँ नजर, सिधा नजर।
ल एकछिन है, अब हाम्रो कमान्डिङलाई नि मैले सिकाउनु आज त कार्यक्रम सिक्ने हो। यहाँ सुन है, स्काउट रूपले नजर भन्ने हो। फेरि है स्काउट रूप दायाँ नजर गर्ला, दायाँ नजर, सिधा नजर गर्ला, सिधा नजर, फेरि बायाँ नजर गर्ला, बायाँ नजर। गर्न पाइँदैन त, दाहिने हात भयो, देब्रे हात हो, देब्रे हात, देब्रे हातले मात्रै है, देब्रे देब्रे हातले हो। स्वदेश त भन्नु नि पऱ्यो नि होइन। यो हाम्रो देब्रे हातले किन मिलाइन्छ त हात? देब्रे हातले मिलाउनुको कारण के त? हाम्रो छोटो एकदम बुन्दो शैली चाहिँ यो हाम्रो देब्रेपट्टि भागमा के छ? मुटु छ। हामी साथी यो मुटु जस्तो घनिष्ठ हो है, यसको कति महत्त्व छ मुटुको, त्यस्तै हो हामी नि। यसरी मिलेर काम गरौँ है, यसरी हामी सधैँ के गरौँ, सँगै हिँडौँ है भन्ने कुरा हो। त्यसै कारणले गर्दा तिमीहरूले यो देब्रे हातले यसरी हामी हात मिलाउने प्रचलन छ। अब अर्को साथीहरू, हेलो एकछिन है मिस, एकैछिन है। अब एउटा यस्तो क्रियाकलाप छ यहाँ। यो साथीहरू यति छिटो आउनुपर्छ आफ्नो ठाउँ अहिले हेरिरहेको कहाँनिर आफू बसेको ठाउँ, आफू बसेको ठाउँ। यो लाइन बिग्रिन पायो भने त्यो लाइनको लाइनै के भयो, मिस्टेक भयो। ल यो लाइनका साथीहरू आफ्नो ठाउँमा आएर बस्नु पर्ने हुन्छ एकछिन है। हामी म्युजिक बजाउँछौँ, त्यो म्युजिकमा हामी एक राउन्ड लगाउँछौँ, एक राउन्ड लगाएर यहाँ आउँछौँ। त्यो स्काउट गीत लाग्यो नि सर,
छैन बजाउनु।
स्काउट गीत भनेपछि यहाँ है।
ए त्यहाँ नै आउँछ,
हजुर
हुन्छ त्यहाँ। गाँठे आफ्नो थियो त्यहाँ, अब कता अरू बजाइदिउँ न, त्यो हिसाबले नबजाइ।
अर्को छ, अर्को
त्यो त रेडिमेड छैन। यहाँ मादल बजाउनु लाग्दैन कसैलाई।
ड्रम
हो त्यसरी गरौँ क्या, त्यो अर्को रेडिमेड त हुन्छ क्या। ओइ जान, तेरो बजाउने कुरो लिएर आइज, राम झिकेर ल्याउनु, बजाउनु पऱ्यो यहाँ।
ओइ के शिशिर भाइ ड्रम झिकेर ल्याउन सक्छौ?
अब त्यो होइन क्या, त्यसोबाट गर नि, ओरिजिनल आउँछ।
एउटा म्युजिक बज्छ है साथीहरू, ल म्युजिक बज्छ, त्यो म्युजिकमा हामी सबैलाई रनिङ गर्छौँ हामी। त्यो रनिङ कस्तो भनेको त्यसलाई जित्नै पर्छ भन्ने छैन, तर आशा चाहिँ जित्नै हो। यहाँबाट हामी हेऱ्यो त्यो हाम्रो पोल छ नि, यो पोलसम्म हामी जान्छौँ, कसरी जान्छौँ हाम्रो थाहा छैन, दौडेर जान्छौँ बिस्तारो जान्छौँ थाहा छैन, तर त्यो आफ्नो ठाउँमा जो आयो नि त्यो विनर भनौँ, जसरी गयो नि पायो। ओइ यता हेर, यहाँ जस्तै यता हेर, यो साथी एकदम चतुर रहेछ, यसले के गर्यो भने हेर यहाँ ठाउँमा अडेर हिँड्यो गइदियो। अर्को साथीले यसलाई छेल्ने ठाउँ रहेछ, छेल्ने ठाउँ छोडेर कर्वमा गयो, जहाँ गए पनि यो त्यहाँ गएर आयो। यसलाई भनिन्छ हाम्रो आफ्नो पोजिसन चिनेको छ कि छैन भनेर पत्ता लगाउने तरिका। अब हामी अन्य पत्ता लगाउने कुरा त हाम्रो खोजो आउँछ, हाम्रो हाइकिङमा हुन्छ है, हाइकिङमा धेरै कुराहरू हुन्छ, हामी हाइकिङमा गर्छौँ।
यहाँ आइज,
अब अहिले यो बजाउँछ, हेलो साथी,
आइज त यहाँ आइज।
त्यसरी बजाउँछ। ओइ तँ आइज, तँ आइज, बजाउनु त जानु पऱ्यो।
ल ल अब हाम्रो ड्रम सुरु हुन्छ है त। ड्रम सुरु जसरी जान्छ थाम्चिने हेरी आफ्नो, फेरि अहिले आएर है साथी मेरो त यो ठाउँमा धकेल्न पाइँदैन है, है त। ल ओके, हामी सुरु गरौँ। है मैले के भन्छु हेर, मैले के भन्छु, टोली, हेलो स्काउट टोली, बायाँ फर्क, बायाँ फर्क, बायाँ फर्क भनेको छु मैले। ल है त, अब सुरु भयो। मसँग सिट्ठी छैन। ल मैले भन्छु 1 2 3 रेडी, 1 2 3। अर्ध सैनिकको कार्यक्रम खेल्दैछौँ अहिले। सेनाहरू धेरै ठाउँमा यसरी गुरु जाँदै हुन्छ, जोगिन पर्यो। कसरी जोगिने हो? तिमीहरू सतर्क सत गएको छ होला। त्यहाँबाट फर्कँदा कसरी फर्किने हो? एकमाथि अर्को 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 माथि चढ्दै आएन होला, हो हो। यसको अर्थ के रहेछ त भन्दाखेरि हामी सजिलोसँग आउन सक्ने वातावरण हामीले आफैले बनाउने हो। त्यसैले हामी यो तालिम गर्दैछौँ। आज हामीले छोटो गरेर हामी कुनै दिन यो लामो तालिम गर्छौँ। ल अब यसपछि हामी यो विनर को को भयो यहाँ सरले पत्ता लगाउनु भयो होला, तिमीहरू साथीले पत्ता लगाएर को आयो फर्स्ट भन्ने कुरो एकचोटि ट्राई गरौँ। ल यो फेरि फरमाइस आयो, ओइ होइन यो एकचोटि फरमाइस आयो, राम्रो कुरा। ल फेरि एकचोटि है त, ल एकचोटि बायाँ नजर, बायाँ नजर, नजर मात्रै, नजर मात्रै, बायाँ फर्क, बायाँ फर्क। ल अब टाइम सुरु हुन्छ। रेडी, 1 2 3।